कुनै दोषहरू छैन। रोमी 8:1। हे मेरो प्राण, यस विषयमा विचार गर। यदि तपाईँले येशूमा विश्वास गर्नुभएको छ भने तपाईँ पूर्ण रूपमा दोषमुक्त हुनुहुन्छ। उहाँले तपाईँलाई पापको बन्धनबाट छुटकारा दिनुभएको छ। तपाईँ अब दास जस्तै बाँधिनु भएको छैन, तर कानुनी बन्धनबाट पूर्ण रूपमा मुक्त हुनु भइसकेको छ। अब तपाईँ स्वतन्त्र रूपमा परमेश्वरको सन्तानको रूपमा बाँच्न सक्नुहुन्छ, किनभने येशूको रगतले तपाईँको छुटकाराको मूल्य तिरिसकेको छ। अब तपाईँलाई परमेश्वरको सिंहासनमा निर्भीक भएर आउन पाउने अधिकार छ। त्यहाँ अब तपाईँलाई डराउने कुनै सजाय छैन, न त कुनै न्यायको आगो। न्यायले निर्दोषलाई दण्ड दिन सक्दैन। पहिले तपाईँ पापका कारण परमेश्वरको मुख हेर्न असमर्थ हुनुहुन्थ्यो, तर अब तपाईँ उहाँलाई स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। पहिले तपाईँ उहाँसँग बोल्न सक्नुहुन्न थियो, तर अब तपाईँ उहाँसँग निर्भीक भएर प्रार्थना गर्न सक्नुहुन्छ। पहिले तपाईँलाई नरकको डर थियो, तर अब डराउनु पर्दैन, किनभने निर्दोष व्यक्तिलाई कसरी सजाय हुन सक्छ? जो येशूमा विश्वास गर्छ ऊ दोषारोपण गरिएको छैन र ऊ कहिल्यै न्यायको सजाय भोग्दैन। यसका साथै यदि तपाईँले कहिल्यै पाप गर्नुभएको भएन भने जुन आशीर्वाद तपाईँले प्राप्त गर्नुहुन्थ्यो ती सबै अब तपाईँका लागि उपलब्ध छन्, किनभने तपाईँ धर्मी ठहरिनु भएको छ। पूर्ण आज्ञापालनको माध्यमबाट प्राप्त हुन सक्ने हरेक आशीर्वाद तपाईँका लागि सुरक्षित छ, किनभने येशूले तपाईँको सट्टामा पूर्ण आज्ञापालन गर्नुभयो। उहाँको धार्मिकता तपाईँलाई अनुग्रह स्वरूप प्रदान गरिएको छ, जसले तपाईँलाई आत्मिक रूपमा समृद्ध बनाएको छ। आउनुहोस् प्रार्थना गरौँ। हे पिता, येशू ख्रीष्टको माध्यमबाट दिनुभएको उद्धारको लागि म तपाईँलाई धन्यवाद दिन्छु। म तपाईँको स्तुति गर्छु, किनभने अब म दोषमुक्त भएको छु र उहाँको रगतले मलाई स्वतन्त्र गर्नुभएको छ। मलाई यो स्वतन्त्रताको जीवन बाँच्न मद्दत गर्नुहोस्। दिनदिनै विश्वास र कृतज्ञतामा अघि बढ्न सकौँ। मेरो हृदयलाई तपाईँप्रति अझै प्रेमले भरिदिनुहोस् र तपाईँको अनुग्रहमा मेरो भरोसा दृढ बनाउनुहोस्। येशूको नाउँमा आमेन।